खरमौली कामचोर, यत्रो यत्रो कुरा पनि तैँले माइतीमा लगाउने होइन? होइन, यस्ता साना साना कुरा तैँले माइतीमा लगाइस्।
हेलो छोरी, के छ बा तेरो हालखबर? सबै राम्रै छ नि?
केही राम्रो छैन आमा, केही राम्रो छैन। यहाँ मलाई धेरै गाह्रो भइरहेको छ।
छोरी, अब भर्खर भर्खर बिहे गरेर गएको नयाँ दुलही, नयाँ ठाउँ, अलिअलि गाह्रो त भइहाल्छ नि बा। फेरि अब तँलाई गाउँमा धेरै दिन राख्नुहुन्न नि ज्वाइँ साहब, अस्ट्रेलिया लगिहाल्नुहुन्छ। त्यसपछि त तँलाई घरको घर धन्दा केही गर्नै पर्दैन, आनन्द हुन्छ। त्यसैले छोरी, दुई चार दिनको दुःखलाई दुःख नमान क्या। ल, यो त रुन पो थाली त, किन रोकी? मेरो जाने बेलामा त मुसु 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 हाँस
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने पृथ्वी गोलो छ, सबैको पालो आउँछ घुमेर भनेको यही नै हो साथीहरू। भूमिकाले पहिले विगतमा भने साथीहरू आफ्नो भाउजू भुन्टीलाई यति धेरै दुःख दिएको थियो कि साथीहरू, अहिले त्यो दुःख साथीहरू आफूले पाउँदा आफूले भोग्दाखेरि कस्तो चाहिँ हुँदो रहेछ भनेर बल्ल थाहा पाए। यो त केवल सुरुवात मात्र साथीहरू, अब भने अझै हुन बाँकी नै छ। र साथीहरू एकैछिन भिडियो सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु है त।
गएकी थिइस् त, एक थोपा आँसु पनि झारेकी थिइनस्। अहिले त रुन थाली, मेरो याद आएको होला होइन? देखिस्, बिहे गरेर गएपछि आमाको महत्त्व कति हुँदो रहेछ। ल मेरो पनि यो घरमा तँ बाहेक को छ र? तेरा दाजुहरूलाई त्यही भुन्टीको मात्रै गुणगान गाउँदा ठिक्क हुन्छ। झन् तेरो बाउको बानी त तँलाई थाहा छँदैछ नि, मेरो कुनै मतलबै गर्दैनन्। तँ बिना यो घर त मलाई शून्य लाग्छ। छोरी, तँ जहाँ जान्छस् मलाई पनि त्यहीँ लैजा है। तँ अस्ट्रेलिया जाने बेला मलाई पनि लैजा है छोरी। तँ जहाँ जान्छस् म त त्यतै त्यतै तेरो पछि पछि लाएर हिँड्ने हो,
साथीहरू आखिरमा भने अस्ट्रेलिया त पुग्न त सम्झिने मात्रै छन् साथीहरू। यहीँनिर गाउँमै भने नै साथीहरू यति धेरै यातना, यति धेरै पीडा हुँदैछ कि भूमिकालाई साथीहरू त्यो भने आफ्नो आमालाई अलिकति पनि थाहा छैन। र साथीहरू यता आफ्नो आमा बालकुमारीले भने छोरी त जता जान्छस् मलाई पनि त्यतै लैजा, त अस्ट्रेलिया गएपछि मलाई पनि त्यतै लैजा भनेका छन्। पक्कै पनि साथीहरू यति धेरै लोभ गर्नु हुँदैन। पक्कै पनि साथीहरू लोभले लाभ, लाभले विलाप भने जस्तो हुन्छ। र साथीहरू सुनौ एकैछिन।
नत्र त मलाई यो घरमा टोक कसरी मार्छन्। छोरी, ज्वाइँलाई अहिलेदेखि नै मेरी आमालाई पनि अस्ट्रेलिया लान पर्छ, नत्र त म अस्ट्रेलिया जान्न भनेर हुर्क्याइराख है। होइन,
साथीहरू संस्कार छोरीलाई आमाले दिनुपर्ने साथीहरू राम्रो राम्रो जस्तो आमा त्यस्तै छोरी भइसकेपछि अन्तिममा दुःख त नपाउने त कुरै नै हुँदैन साथीहरू। राम्रोसँग घरको काम गर्नु नआउने, आफ्नो आमाले पुल पुलाएर छाडा छोडेकोलाई कसरी हुन्छ, कसरी लान्छन् अस्ट्रेलिया। बिहेको पहिलो दिन नै साथीहरू कुटाइ खाँदैछन् उता आफ्नो छोरी भूमिकालाई। अब भने पाप लाग्यो आफ्नो भाउजूको।
कति रोकी? बोल न है, बोल, केही त बोल।
के बोलौँ आमा, म के बोलौँ? म केही बोल्नै सकिरहेकी छैन। यहाँ त हामीले सोचेको भन्दा ठिक उल्टो भइरहेको छ। बिहानदेखि बेलुकासम्म काममा दलाउँछन्। मैले यहाँ छिसिक्क केही बोले भनेदेखि उल्टै म माथि कुटपिट गर्छन्। मलाई यहाँ धेरै गाह्रो भइरहेछ आमा, म यहाँ बस्न सक्दिनँ।
हँ, के भन्दैछिस् त? यस्तो नचाहिने कुरा नगर है छोरी मसँग, नजिस्के है मसँग फेरि।
वास्तविक कुराहरू भनेका छन् आफ्नो छोरी भूमिकाले, तर बालकुमारीले अलिकति पनि पत्याएको छैनन्। के अब भने साथीहरू, भूमिकाको मर्का अनि पीडा कसले बुझ्छन्? यो त सुरुवात मात्रै हो। साथीहरू, भुन्टीलाई नराम्रो व्यवहार गरेको अहिले भूमिकालाई लागेको छ, किनभने साथीहरू जे जस्तो भए नि एक छोरी मान्छेले अर्को छोरी मान्छेको पीडाहरू बुझ्नुपर्ने थियो, तर पनि किन बुझेनन् त?
जिस्केको होइन कि आमा, मलाई यहाँ धेरै गाह्रो भइरहेको छ। बिहे गरेको भोलिपल्टदेखि यिनीहरूले मलाई दुःख दिन थालेका छन्। अहिले त यस्तो छ, झन् पछि पछि मेरो हालत के गराउँछन् यिनीहरूले। त्यही भएर आमा म यहाँ बस्न सक्दिनँ, छिटो।
ओ my God साथीहरू, यता भने आइसकेका छन् भूमिका कुरा गर्दा गर्दै। अब भने भूमिकाको फेरि पनि रामधुलाई हुने पर्यो।
हजुर दर्शन।
दर्शन हजुर दर्शन। होइन, त्यो भूमिकाले त हजुरहरूले दुःख दिनुभयो अरे भनेर मसँग रोएर हैरान पारिरहेछ त। के हो कुरो?
बिचारी मेरी बुहारी सानै छन्, अब उनलाई घर कसेर दैलो कुचो गर्दा पनि दुःख भए जस्तो लाग्यो होला। तर हामीले उनलाई आफ्नै सन्तानलाई जस्तो माया गरेर राखेका छौँ। हजुर, हजुरले छोरीको चिन्ता
साथीहरू, आखिरमा भने भूमिका जालमा परेरै छाडे। अब भने भूमिकाले सत्य तथ्य कुरो भनेको आफ्नै आमाले सुक्दो नपत्याएपछि फेरि साथीहरू भूमिकाको दिदी आएर भने फेरि सबै लसङ पसङ कुरा गरिसकेपछि बालकुमारी मक्खै। अब भने यो जालदेखि उम्किनका लागि एकदमै गाह्रो छ भूमिकालाई। पक्कै पनि साथीहरू, पृथ्वी गोलो छ, सबैको पालो आउँछ घुमेर भनेको यही नै हो साथीहरू।
लिनु पर्दैन, नयाँ नौलो ठाउँ भएर पनि अलिकति आत्तिए जस्तो गरेकी होलिन्। हाम्रो परिवार ठुलो छ, हामीले एकदमै धेरै माया गरेर राखेका छौँ। बिस्तारै बानी पार्छिन् हजुर। हजुरले केही पिर नलिनु, मैले खाजा बनाएको छु, बुहारीलाई तातो तातो खाजा खुवाउनु पर्यो, सेलाइसक्यो हजुर।
साथीहरू, खाजा बनाइदिइसकेका छन्, ताततातै सेलाउन लागिसकेका छन् भनेर भनेछन् भने साथीहरू आखिरमा कुन खाजा? पक्कै पनि 5 नम्बरे खाजा त होइन। पक्कै पनि साथीहरू हेरौँ है एकैछिन।
ल हेर, खाजा सेलायो भनेर फोनै काटिदिनु भयो। यस्तो माया गर्ने आमा चाहिँ पाएकी छु, त्यही पनि भूमिका आत्तिन्छु। एउटी छोरी भनेर केही काम नलाइकन कुलकुल्याएर राखी, त्यही भएर आत्तिकी होली।
नखरमौली कामचोर, यत्रो यत्रो कुरा पनि तैँले माइतीमा लगाउने होइन? होइन, यस्ता साना साना कुरा तैँले माइतीमा लगाइस् भने कसरी बन्छ हँ तेरो घर? अब आइन्दा यस्तो बेहोरा देखाइस् भने कहीँ पनि मुख देखाउन नसक्ने बनाएर घरबाट निकालिदिन्छु, बुझिस्? अब आइन्दा यो फोन तेरो हातमा होइन, आमाको र मेरो हातमा हुन्छ। आमाले र मैले तँलाई जे जे भन्छौँ त्यही त्यही मान्ने, त्यहाँ दायाँ।
साथीहरू, आखिरमा भने बालकुमारीले अनि बालकुमारीको छोरी यानि कि भूमिकाले भुन्टीलाई जस्तो गरेथे अहिले त्यस्तै फल भोग्दैछन्। पक्कै पनि साथीहरू, अलिकति पहिले नै राम्रो काम गरेको भए पक्कै पनि साथीहरू अहिले राम्रै नै व्यवहार हुन्थ्यो होला। तर साथीहरू, जस्तो कर्म त्यस्तै नै फल भने जस्तै साथीहरू, पहिले नै त्यस्तै कर्म गरेपछि फल त यस्तै पाउनु त ठिकै हो। साथीहरू, हामी भिडियोको अन्त्यमा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु।
माया यताउता बढी गर्न थालिस् भने राम्रो हुँदैन।